अब लिनियर प्रोग्रामिङ च्याप्टरमा हामीलाई कस्तो खाले क्वेसन सोध्छ, एउटा त ग्राफ ड्र गर्ने खाले सोध्छ अनि एउटा म्याक्सिमम भ्यालु या मिनिमम भ्यालु फाइन्ड गर्न सोध्छ। कुनै बेला हेर त यहाँ एउटा पहिला सुरुमा एउटा ग्राफ कसरी हामी प्लट गर्छौँ ग्राफ पेपरमा, त्यो सिकिसकेपछि यसले दुईटा इनइक्वालिटी दियो भने हामी ग्राफ पेपरमा ड्र गर्न सक्छौँ नि त। पहिला एउटा अब कसरी गर्छौँ त्यो हेर। फर्स्ट यसले जुन इक्वालिटी दिएको छ त्यसलाई हामी के बनाउनु पर्ने हुन्छ, इक्वेसन बनाउनु पर्ने हुन्छ। अब हेर त म लेख्दैछु, अब यहाँ एउटा मात्रै छ भने म डाइरेक्ट इक्वेसन बनाएर नै गर्दैछु, र दुईटा तिनवटा भयो भने हामी इक्जाममा त क्वेसन लेख्दैनौँ, र के लेख्नु पर्छ, गिभेन के दिएको छ, पहिला कतिवटा ग्राफ बनाउनु, कतिवटा इनइक्वालिटी दिएको छ त्यो लेख्छौँ हामी। के दिएको छ यहाँ, यहाँ एउटा दिएको छ, यो एउटा भयो। अब यसको इक्वेसन बनाउन के गर्नुपर्छ, सिम्पल केही गर्नु पर्दैन, यो लेस देन ग्रेटर देन या less than equal to greater than equal to छ, त्यसलाई हटाएर खालि हामीलाई इक्वल टुले रिप्लेस गर्नुपर्ने हुन्छ। अब हामी के लेख्छौँ, the corresponding equation. अब यसको करस्पोन्डिङ इक्वेसन के भइदिन्छ हाम्रो, same 2x plus 3y, यो इनइक्वालिटीको सिम्बल ठाउँमा हामीले के दिनुपर्ने हुन्छ, इक्वल्स टु 6। अब यो बन्यो। अब यो इक्वेसन बनिसकेपछि अब हेर्दै यो हामीले ग्राफ पेपरमा प्लट गर्न सक्छौँ नि त। अब यो ग्राफ पेपरमा प्लट गर्नको लागि के चाहियो हामीलाई, हामीलाई त सुरुमा यक्स र वाइको पोइन्ट चाहियो नि त। पोइन्ट भएपछि अब हेर त, अब ग्राफ बनाउन के गर्नुपर्छ हेर त, हामीले यस्तो गर्छौँ हामी, अनि यहाँ यक्सको भ्यालु हामी हाल्छौँ, यहाँ वाइको भ्यालु आउँछ। हामी यक्सको भ्यालु अब 0 हाल्यो भने वाइको कति आउँछ, अनि फेरि वाइको 0 हाल्यो भने यक्सको कति आउँछ, यो हामी भ्यालुहरू निकाल्छौँ। यो भ्यालुहरू निकालेर अनि त्यो हामी ग्राफ पेपरमा प्लट गर्छौँ। अब गर्दैन, अब योबाट के हुन्छ, योबाट के आउँछ, यक्सको भ्यालु निकाल्छ, यक्सको भ्यालु कति आउँछ, 2x is equals to 6 minus 3y, therefore x equals to कति भयो, 6 minus 3y divided by 2। यो x को भ्यालु आयो। अब हामी पोइन्ट कसरी निकाल्छौँ हेर त, अब when अनि हेर त y equals to 0 राख्यो त, y equals to 0 राखेपछि x equals to कति आयो, x equals to 6 minus 3 into 0 divided by 2, यो कति भयो, 6 divided by 2 is equals to 3। भन्नाले एउटा पोइन्ट कति भयो, 3, 0। पोइन्ट प्लट गर्नुपर्छ अब ग्राफमा हामीले एउटा 3, 0 एउटा आयो, एउटा त अझै चाहियो कति बेला, when y equals to, अब कुनै पोइन्ट राखिहाल, कुनै पोइन्ट भन्दा पनि पहिला अब x equals to 0 put गर्यो, अनि y equals to 0 put गर्यो नि त हामी। अब x equals to 0 put गरेर त एकचोटि x equals to 0 put गर, x equals to 0 put गरिसकेपछि हामीलाई y को भ्यालु चाहियो। अब y को भ्यालु निकाल्न के गर्नुपर्छ त, यहाँबाट y को भ्यालुमा हामी के निकाल्न सक्छौँ त, y को भ्यालु 3y equals to 6, y is equals to 6 minus 2x, यो यहाँ गयो भने डिभाइड बाई 2 त्यो भयो। तर यहाँ हामी x कति भ्यालु लिएको छौँ, 0। अब x को भ्यालु पुट गरेर त 6 minus 2 into 0 divide by 3, यो कति भयो, 2 भयो। अब x एउटा पोइन्ट कुन कुन भयो, एउटा पोइन्ट 3, 0 भयो, एउटा पोइन्ट के भयो, 0, 3। अब 3 किन सुरुमा भने, किनकि x कोमा y हामीले लेख्नुपर्छ नि सुरुमा x को भ्यालु अनि y को भ्यालु। यहाँ अब हामीलाई के लेख्छौँ, अब यो इक्वेसनलाई हामीले वान इक्वेसन मानिहाल्न सक्छौँ नि त हामी। अब यसलाई के लेख्छौँ, equation 1 is passing through कुन कुन पोइन्टबाट, एउटा 3, 0बाट, एउटा 3, 0 एन्ड अझै कुनबाट, 2, 0 कि 0, 2, 0, 2। सुरुमा x को भ्यालु दिनु पर्ने नि त, x को यो पोइन्टमा x को भ्यालु कति छ, 0, 0, 2, 0, 2। अब यो भइसकेपछि अब हामी ग्राफ पेपरमा प्लट गर्न सक्छौँ नि त। ग्राफ पेपरमा हेर्दा ग्राफ हामी कसरी बनाउँछौँ, यो ग्राफ, अब यो ग्राफ पेपर चाहिँ इक्जामको लागि प्लट हुन्छ। यो y भयो, यो भयो, यहाँ 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 1, 2, 3, 3 सम्म म गरेँ है। अब हेर्नुहोस्।
कुन प्लट गर्नुपर्ने हुन्छ?
0, 3,
3, 0, 3, 0 यही भयो। वाइमा 0 दिएँ होइन। अब 0, 2 कहाँ हुन्छ? यक्समा 0, यक्समा 0 भन्नाले यो लाइन भयो।
1
यो वाइको लाइन पनि छ, यक्स हेर, यक्सको 0 यहीँ छ नि त, त्यो 1 यहाँ भयो, 0 ए ल 0, 0।
0
अनि वाइ कति छ? 2, 0, 1 यो भयो। अब हेर, अब यो यक्सको छ डिग्री 1 मात्रै छ नि, त्यसको डिग्री 1 मात्रै छ भने यसको स्ट्रेट लाइन हुन्छ। अब यो दुईटाले मिलाएर स्ट्रेट लाइन हामी प्लट गरिदिन्छौँ। स्ट्रेट लाइन प्लट गरेँ। अब हेर्दा पुरै ग्राफ पेपरलाई यो एउटा इक्वेसनले दुई पार्टमा डिभाइड गरिदियो, दुई पार्टमा डिभाइड गर्यो नि त। पुरै ग्राफ पेपर एउटा यो भन्दा यतातिरको पार्ट भयो, एउटा यो भन्दाको तल्लोतिरको पार्ट भयो। अब हेर्दा अब यो ग्राफ कतातिर लागेको छ? यो ग्राफ यो लाइनभन्दा उतातिर छ कि यो लाइन यतातिर छ? अब त्यो चेक गर्नु पर्यो। त्यो चेक गर्नको लागि हामीलाई सुरु एउटा पोइन्ट लिनुपर्छ, कुनै एउटा पोइन्ट, कुनै एउटा पोइन्ट, कुन पोइन्ट लिनुपर्छ? ओरिजिन। अब ओरिजिन, हामी ओरिजिनको भ्यालु कति हुन्छ हाम्रो? 0, 0। त्यो 0, 0 हामी यो इन्फिनिटीमा राख्छौँ। यदि ट्रु भयो भने त्यो यतातिरवाला रिजन हुन्छ हाम्रो, यदि फल्स भयो भने उतातिरको रिजन हुन्छ।
0
भन्नाले अब हेर यो ग्राफ, यो अब किन 0 0 लिँदैछौँ हामी
0
भन्नाले यो ग्राफ पेपरलाई डिभाइड गर्यो नि त। अब यो वाला पार्ट हो कि यो वाला पार्ट हो त्यो चेक गरेर हामी 0 0 लिँदैछौँ। यदि 0 0 हालेर ट्रु आयो भने के हुन्छ? यताको पार्ट हुन्छ। यदि 0 0 हालेर फल्स आयो भने उताको पार्ट हुन्छ। बुझ्यो? अब हामी यो लेखेर ल ठिक छ, यो बुझ त लेख्न। अब यो अहिले यस्तो खाले इक्जाम सोध्यो, यो दुईटा तिनवटा वाला हामीलाई यो एउटा मात्रै इन्फिनिटी दिएको छ, इक्जाममा दुईटा वाला इन्फिनिटी दिन्छ अनि रिजन निकाल्न सोध्छ है। अब यो पहिला यो बुझिहाल्नु अनि लेख्नु, नेक्स्ट क्वेसन हामी गर्छु त्यो लेख्नु। अब योमा checking test point, test point लियो हामी टेस्ट पोइन्ट कुन लिन्छौँ? 0, 0। टेस्ट पोइन्ट 0, 0 लियो भने यो कहाँ राख्नुपर्ने हुन्छ? इनइक्वालिटीमा राख्नु पर्छ। हामी इक्वेसन बनाएको हुन्छ त्योमा राख्नु परेन, इनइक्वालिटीमा सुरुमा जुन क्वेसन दिएको छ यक्सको ठाउँमा 0, वाइको ठाउँमा 0, कति भयो? 2 into 0 plus 3 into 0 is less than equal to 6। अब हेर यो 0 plus 0 0 is less than equal to 6, यो ट्रु हो कि फल्स हो? अब 0 6 भन्दा सानो छ नि त, हो कि होइन? हो भने ट्रु, यो ट्रु भयो। ट्रु भयो भने अब ट्रु भयो भने कतातिरको पार्ट भयो? यो सायद यतातिरको पार्ट, यतातिरको पार्ट हाम्रो यो इनइक्वालिटीले भनेको छ। अब यहाँ के लेख्छु भयो भने अब therefore it contains origin। अब योबाट हामीले यति बुझ्नुपर्ने हुन्छ ग्राफ कसरी प्लट गर्छौँ, ग्राफ प्लट कसरी गर्छौँ त्यो बुझ्नुपर्छ यो क्वेसनबाट। अनि अझै यो ग्राफको कुन एरिया हुन्छ, ग्राफले त दुईटामा डिभाइड गर्यो नि त। अब यो कस्तो हुन्छ? यो यतातिरको पार्ट हाम्रो एन्सर भयो।
यतातिरको पार्ट ट्रु भन्छ
यो ट्रु भयो त, ट्रु भयो भने यतातिरको पार्ट हुन्छ, किनकि ओरिजिन लिएर चेक गरे नि त। ओरिजिन लिएर चेक गरे ट्रु भयो भने ओरिजिनको लागेको पार्ट सबै हाम्रो एन्सर हुन्छ। अब यदि फल्स हुन्थ्यो भने उताको पार्ट हुन्थ्यो, भन्नाले ओरिजिन छैन यो रिजनमा, उताको पार्ट हुन्छ हाम्रो यता पढिन्छ। यदि यस्तो हुन्थ्यो भने, यो क्वेसनमा यस्तो हुन्थ्यो भने हाम्रो ग्रेटर देन इक्वल्स टु, यो ग्रेटर देन इक्वल्स टु के भयो? यो फल्स भयो। फल्स भयो भने it does not contain origin. अनि कुन रिजन हुन्थ्यो? यहाँको होइन, अनि उताको रिजन हुन्छ हाम्रो, बुझ्यो? अब यो प्लट गर्न सक्दैन त, यो सक्यो भने अब दुईटा वाला दिएको हुन्छ, दुईटा लाइन ड्र गर्छौँ अनि जुन इन्टरसेक्सन आउँछ त्यो हाम्रो के हुन्छ। र यो क्वेसनमा के भन्यो, यो क्वेसनमा के भनेको त? Graph the following system of inequalities.
त्यो सिस्टम अफ इनइक्वालिटी दिएको छ। एकभन्दा बढी इनइक्वालिटी दियो भने त्यसलाई हामी के भन्छौँ? सिस्टम अफ इनइक्वालिटी, बुझ्यो? अब यो कतिवटा इनइक्वालिटी दिएको? एउटा, दुईटा, तिनवटा इनइक्वालिटी दिएको छ भन्नाले तर यो तिनटै हामीले के गर्नु पर्यो? ग्राफमा प्लट गर्नुपर्छ। तर हेर त, योहरू त हामी सिम्पली प्लट गर्न सकिहाल्छ नि त। यो सिम्पली प्लट गर्न सकिहाल्छ। अब यो प्लट गर्न हामी योभन्दा अघि क्वेसनमा सिके, सुरुमा के गर्नुपर्छ? सुरुमा इक्वेसन बनाउनुपर्छ। के the corresponding equation के के भइदिन्छ आफ्नो? एउटा 2x plus 3y is equals to 0। यसको के भइदिन्छ? X equals to 1। अनि त्यसको के भइदिन्छ? Y equals to 1। त्यो कुरा त्यो बुझे इक्वेसन कसरी बनाएँ?
10 1 10 0.
ए यो 10, सरी 10 ल 10 भयो। यो इक्वेसन 1 मानौँ, यसलाई इक्वेसन 2 मानौँ, यसलाई इक्वेसन 3 मानौँ। इक्वेसन 3 मानौँ। र 1 र सरी 2 र 3 लाई हामी प्लट गर्न त इजी नै छ, डाइरेक्ट हामी प्लट गर्न सक्छौँ। तर योको लागि के गर्नु पर्यो? पहिला हामीलाई दुईवटा पोइन्ट निकाल्नु पर्यो नि त। दुईवटा पोइन्ट निकाल्न हेर त, अब 4 इक्वेसन फर्स्ट, इक्वेसन 1 को लागि हेर्दा इक्वेसन 1 को लागि हामी x को भ्यालु निकालिहालौँ। x को भ्यालु निकाल्न के हुन्छ? 2x is equal to 10 minus 3y, x equals to 10 minus 3y divide by 2। अनि यहाँ योबाट y को पनि भ्यालु निकालिहाल, किनकि y को भ्यालु पनि हामी x को 0 पुट गर्छौँ भने y को भ्यालु निकाल्छौँ, y को 0 पुट गर्छौँ भने x को भ्यालु निकाल्छौँ, बुझ्यो? अब योबाट y को भ्यालु निकाल्न के गर्नुपर्छ हेर त, 3y is equals to के भइदिन्छ? 10 minus 2x। अब y equals to 10 minus 2x divide by 3। यो बुझ्यो? x र y value निकालेको। यो बुझिसकेपछि अब के गर्नु पर्यो? हामीलाई पोइन्ट निकाल्नु पर्यो। पोइन्ट निकाल्न के गर्नुपर्छ? When के योबाट x equals to 0 राख्यो, x equals to 0 राख्यो भने y equals to कति भइदिन्छ हाम्रो?
5
10 minus 3 into 0 divide by 2 कति भयो? डिभाइड भयो नि त। 10 minus divide by 2 by 2 5। When y equals to 0, y equals to 0, sorry, x equals to 0, यो रङ भयो है।
2 1
यो राख्नु छ त, यहाँ के हुन्छ?
2
2 यहाँ 3 भयो। अब कति भयो? क्यालकुलेट गरिहाल। 10 डिभाइड बाई 3। ल अब यो गरेर यहाँ बनाऊ। अब when y equals to 0, y equals to 0 भएपछि x equals to के हुन्छ? 10 minus 3 into 0 divide by 2 is equals to 5।
3.3
3.33। यो 3.33 आयो। 3.3 लाई हामी नियरली इक्वल्स टु 3.3 लेख्न सक्छौँ नि त। त्यो ग्राफमा 3.3 प्लट गर्न सकिहाल्छौँ, किनकि हेर यो 3 र 4 को बिचमा 10टा त्यो हुन्छ नि त, त्यो सानो सानो 10टा हुन्छ भने 3.3 भन्नाले तिनवटा सानो वाला, तिनवटा सानो पर्छ। यो भयो। अब यो ग्राफ कुन कुनबाट पास गरेर हेर। Therefore equation 1 is passing through भने कुन कुनबाट पास हुँदैछ योमा भन्नु x, y, x कति छ?
0 0 3 3
0, 3.3। अझै एन्ड योमा x कति छ?
5
5, 0।
0 double
ठिक त भयो, एउटा मात्रै लिएँ नि त, एउटा डिजिटमा पोइन्ट पछि 1 2 3 4।
ल के गर्नु? सुरुमा इक्वेसन 1 प्लट गर्दा इक्वेसन 1 ल
0
0,
3.3।
0, 3 कहाँ हुन्छ? वाइ एक्सिसमा 0, वाइ एक्सिसमा 0 यो एक्स भयो नि त। एक्स 3, 3.3 एक्ज्याक्ट ग्राफ मानौँ यहाँ छ। ल त्यो 1 2 यो 3 यो 4 5 6 7 8 9 छ। यो पोइन्ट भयो हाम्रो।
त्यो बिचमा त 10वटै हुन्छ कि 3 र 4 गरेर बिचमा आँकडा हुन्छ।
यो यहाँदेखि 10वटा हुन्छ कि बिचमा 10वटा लाइन हुन्छ ग्राफ पेपरमा।
अनि त्यो 3 को एउटा बोकेर
अनि 3 को भयो भने एउटा 1, 3.1, 3.2, 3.3 बुझ्यो?
अहिले अरू नम्बर आयो 6000 पोइन्टमा
पोइन्ट अब 4 5 10 सम्म मात्रै हुन्छ नि। 3.9 भयो, 3.10 भयो भने 4 भइदिन्छ नि त। त्यो 3.9 सम्म मात्रै हुन्छ नि त हाम्रो। ल अझै कुन पोइन्ट छ? अझै कुन पोइन्ट भन्नु म
5 0
5, 0 छ, 0, 5 छ।
5, 0
यो 0, 3 यहाँ हुँदैन नि, 0, 3 कहाँ हुन्छ? 0, ए यहाँ हुन्छ। बुझ्छ? अनि के छ? 5, 5,
0
5, 0 यहाँ भयो नि त। अब यो दुइटा स्केलले हामी मिलाउनु पर्ने हुन्छ, बुझ्छ? स्केलले मिलायो। अब यसको रिजल्ट हामीले फाइन्ड गर्नुपर्छ, त्यो कता यतातिर हो कि उतातिर हो? अब के गर्नु पर्यो? टेस्ट पोइन्ट लिनुपर्ने हुन्छ। टेस्ट पोइन्ट कुन लिन्छौँ हामी? 0, 0। टेस्ट पोइन्ट कुन लिन्छौँ हामी?
0,
अब यो 0, 0 कुनमा पुट गर्नुपर्ने हुन्छ हाम्रो? त्यहाँ 4 लिएको, 4 कुनको लागि? 4 इक्वेसन 1 को लागि। अब यो इक्वेसन यो 1 त हामी योबाट बनाएको छौँ। अब योमा पुट गर्नु पर्यो। योमा पुट गरेर के हुन्छ? 2 into 0 plus 3 into 0 is less than equal to 10. So 0 is less than equal to 10. So 2 भयो। के लेख्नु पर्यो?
Yes, please.
It contains origin, O R I origin contain भयो कतातिर हुन्छ भन्नु त? यतातिर हुन्छ कि उतातिर? तलतिर। म यहाँ डाइरेक्ट सिम्बल दिइहालेँ ल।
सिम्बल।
यतातिर भन्नाले यतातिर छ। इक्वेसन 1। ल यसलाई म मानिहालेँ यो ए बी माने। यो कुनै पनि नेमिङ गर्दा हुन्छ। अब इक्वेसनको यसको इक्वेसन के बनाएको थियो हामी? x equals to 1। X equals to 1 को कस्तो ग्राफ हुन्छ? x मा 1 जानु पर्यो अनि स्ट्रेट लाइन यस्तो भयो।
Y
x equals to 1 भयो भने x मा 1 गएर 1 जाएको त्यहाँ स्ट्रेट लाइन हामी पारिदिने, बुझ्यो? अब यसको कहाँतिर हुन्छ? अब यो त ग्राफ पेपरमा दुईटा भयो, एउटा यतातिर भयो एउटा यतातिर भयो। अब यो कुन साइड हुन्छ? यतातिर हुन्छ। के हुन्छ? एक भन्दा के भन्छ बढी, एक भन्दा बढी यतातिर हुन्छ नि त हाम्रो। यसको भयो यस्तो, यहाँ हामीले भयो। अझै कुन छ अब?
Y
y, योबाट कुन हामी निकालेको थियो? Y equals to 1। Y equals to 1 के हुन्छ? y मा 1 जाउँ अनि यसरी यसरी पार्नु भयो।
त्यो माथिको त्यो ग्राउन्डसम्म तान्दा नि हुन्छ।
जति पेपर छ त्यो यो पनि लागि जतिसम्म तान्दा हामीलाई भयो त्यो फ्री छ नि त। अब जति जति ठाउँमा हामी ग्राफ बनाउँछौँ पुरै तान्नु पऱ्यो, बुझ्यो?
त्यो पनि 1% तान्नु पर्छ।
Y equals to 1, y equals to 1 छ नि त। y मा 1 गएर हेर त y यस्तो होरिजेन्टल तान्ने, यसमा y equals to दिएको छ भने होरिजेन्टल तान्ने, x equals to दिएको छ भने सिधा भर्टिकल तान्ने, बुझ्यो? त्यो तानेपछि अब हेर्नु त, अब यो के हुन्छ? यो दुईटा एउटा यतातिर डिभाइड गर्यो, एउटा तलतिर डिभाइड गर्यो। अब यो रिजन कहाँतिर हुन्छ त? ग्रेटर देन 1 भनेर 1 भन्दा माथि यतातिर भयो नि त, यतातिर पनि। यसलाई के माने?
बी र
ई र एफ माने, ई र एफ माने। अब हेर त तिनटै रिजन कहाँ मिट भयो त? यो कहाँतिर छ? यो लाइन यतातिर छ, ल यतातिर भयो। अनि यो लाइन कतातिर छ? उतातिर छ। अब यताको पार्ट त भएन नि त, यताको पार्ट भयो। अब कुन कुन मिल्दैछ? यो छ जो माथिको पार्ट। अब हेर्नु यो तिनटै कमन छ यो पार्ट। ल हेर त, यो हेर त, यो तिनटै यो रिजन तिनटै सेटिस्फाई गरेको छ नि त। यो यताको तल पनि छ, यतातिर पनि छ, यो के छ, यो माथितिर पनि छ, यो यतातिर पनि छ।
दुईटै लाइन जोडिएको
यो तिनटै मिलेको पार्ट कुन भयो? त्यसलाई साइड गरिदिन्छौँ हामी। यो भयो हाम्रो रिजन, बुझ्यो? अब यो भयो हाम्रो सोल्युसन रिजन। अब सोल्युसन पोइन्ट निकाल्न सोध्यो भने यो यसलाई मानिहाल्नु, अब यसलाई पी, यसलाई क्यू, यसलाई आर, बुझ्यो? अब ग्राफ पेपरबाट हामीलाई पी को पोइन्ट निकाल्नु पर्छ, क्यू को पोइन्ट कति छ त्यो निकाल्नु पर्ने हुन्छ, आर को पोइन्ट कति छ त्यो निकाल्छौँ हामी, बुझ्यो? अनि सक्यो यो क्वेसन हाम्रो। यो क्वेसनमा मेन ग्राफ प्लट गर्न सक्नु पर्यो। ग्राफ प्लट गरिसकेपछि कुन कतातिर रिजन त्यो त छुट्याउन सकिहाल्छ। यदि यक्स why दुइटै छ भने हामी टेस्ट पोइन्ट 0 0 लिएर हामी सेटिस्फाई गर्न लाउँछौँ। अनि यदि यक्सवाला मात्रै छ भने त हामी त्यो सिम्पल भइदिन्छ। यक्सवाला छ भने
भित्र हाल्ने भित्र हाल्ने एक्स वान why one
के यक्स त्यो इक्वेसन बनाएको छु नि त।
ए
यो हेर, त्यो यक्स इक्वल टु 1 गरेर यो सिधा भयो, बुझ्यो? अब यो यतातिर भनेको छ, यदि स्मल ग्याप भन्नु, स्मल ग्याप भनिदियो भने यतातिर हुन्छ। यो प्लट गर्दा अनि कति कति पोइन्ट आयो ग्राफ पेपरमा भनिहाल्छ। मेन ग्राफ पेपरमा एक्ज्याक्ट पोइन्ट हुन्छ नि, यहाँ त म कपी गरेको छु नि त। अब यो यहाँ 3 भन्दा तल भनेको त्यो पनि नआउन सक्छ, र ग्राफ पेपरमा कति हुन्छ एक्ज्याक्ट भन।
पोइन्ट कसरी निकाल्नु त्यो?
यो पोइन्ट अब कति यक्समा कति गएको छ? यक्समा त 1 मात्रै गएको होला, अनि वाइमा कति गएको छ? यो पोइन्ट लेख नि, यहाँ पोइन्ट लेख्न सक्दैनौ, यहाँ पोइन्ट लेख्न गाह्रो हुन्छ। अब हेर, यो मानौँ यहाँ ग्राफ पेपर छ, यहाँ 2 भयो, यहाँ 3 छ, त्यो पोइन्ट यहाँ छ भने यो पोइन्ट कति हुन्छ कोअर्डिनेट? यक्समा कति गएको छ?
3 by 3, 2,
2 अनि why 2, 2। त्यसै गरी अब हेर, यो पोइन्टमा कति यक्समा कति गएको छ? यक्समा त 1 गएको छ, अनि वाइमा कति गएको छ?
9 3 point
अब यहाँ 3मा छ भने 3, तर त्यो त टेन्टेटिभ भन्छ, यहाँ रङ हुन सक्छ नि, त्यो दुइटा बिचको दुरी सेम नहुन सक्छ मेरो बोर्डमा गरेको, तर ग्राफमा त सेम इन्टरभलमा गरे हुन्छ नि त। त्योमा कति छ त्यो हेरेर यहाँ लेख्छौँ। अब योमा हेर्नु, योमा कति हुन्छ यहाँ?
अब कम्बिनेसन थ्री नै मान्नु, कम्बिनेसन त्यहाँ थ्री नै मान्नु।
ल यहाँ 3, ल मानौँ यहाँ 3मै कट्यो भने यहाँ 3 मानौँ।
3.2.x।
यसो अहिले अब यति टेन्टेटिभ लेखेर हुँदैन कि त्यति बेला एक्ज्याक्ट हामीलाई चाहियो।
अनि त्यस्तो गएको बेला चाहिँ अब यो यहाँको हेर्नु पऱ्यो पोइन्ट
यताको पनि पोइन्ट तिनटै पोइन्ट निकाल्नु पर्ने हुन्छ हामीलाई।
अब यति अब तिमी निकाल्दा
मुनिको यक्स कति भएको छ?
1
यक्स 1 गएको छ, वाइ कति गएको छ? 1 गएको छ। यहाँ 1, 1 हुन्छ।
1
यो कति पोइन्ट हुन्छ हेर त, एक्स कति गएको छ योमा?
1
1 गएको छ, वाइ कति गएको छ? 1 गएको छ। अनि योमा कति हुन्छ?
लास्ट।
योमा यहाँ 4 पोइन्ट समथिङ छ नि त। यसमा के गएको छ? अब एक्ज्याक्ट कति गएको छ? म यहाँ 4.5 माने, ल 4.5 कमा वाइ कति गएको छ? 1। यो यहाँ भ्यालु लेखिदिन्छु। The solution point are भनेर पी को यो, क्यू को यो, आर को यो।